सम्पूर्णमा नमस्कार। सरकारका संचार मन्त्री जगदीश खरेल अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघरमा आइपुग्नु भएको छ।
बेला सञ्चार मन्त्री जगदीश खरेलजी घण्टीघरमा आउनु भएको छ।
केही संवादका लागि
यति बेला
राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा सरकारका संचार मन्त्री जगदीश खरेलजी आइपुग्नु भएको छ।
आइपुगेको छ र उहाँहरू पार्टी विभिन्न पार्टीहरूमा पार्टी कार्यालयहरूमा यसरी जाने क्रममा आज
तपाईँ देख्न सक्नुहुन्छ महामन्त्री कवेन्द्र बुढाकोटीले उहाँलाई स्वागत गरिराख्नु भएको छ, स्वागत गरिसक्नु भएको छ। उहाँसँगै पार्टी कार्यालयभित्र प्रवेश गरिराख्नु भएको छ। हामी यो दृश्य देखाइरहेका छौँ दर्शकवृन्द। यहाँ मिडियाको त्यत्तिकै छ। हामी तपाईँहरू देख्न सक्नुहुन्छ यो घण्टीघरमा आउनुभएको छ नेपाल सरकारका प्रवक्ता र मन्त्री जगदीश खरेल आउनुभएको छ। हामी यो दृश्य देखाइरहेका छौँ। दर्शक तपाईँहरूलाई यो घण्टीघरको दृश्य देखाइरहेका छौँ। मन्त्री जगदीश खरेल सरकारको तर्फबाट आउनुभएको छ। घन्टी बजाउँदै हुनुहुन्छ मन्त्री जगदीश खरेलले पनि घन्टी बजाउँदै हुनुहुन्छ। नेपाल सरकारका प्रवक्ता घण्टीघरमा आएर
सबैभन्दा पहिला सबै साथीहरूलाई धेरै धेरै धन्यवाद छ। हामी यतिखेर नेपाल सरकारको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा निर्वाचनको लागि वातावरण बनाउनको लागि यहाँ आएका छौँ र मलाई खास गरेर पार्टीमा चाहिँ यहाँहरूले एकचोटि घन्टी बजाइदिन आग्रह गर्नुभएकोले म के निवेदन गर्न चाहन्छु भने मैले अहिले बजाउने घन्टी चाहिँ फागुन 21 गतेको निर्वाचनको लागि यो घन्टी बजाउँदैछु है।
तल गर न क्यामेरा, अहिले तल गर्नु न क्यामेरा। मन्त्री जगदीश खरेलले घन्टी बजाएर भित्र छिर्नु भएको छ। दर्शक हामी यो दृश्य देखाइरहेका छौँ तपाईँलाई।
देख्नुभयो दर्शक महानुभावहरू, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघरमा संचार मन्त्री जगदीश खरेल नेपाल सरकारका प्रवक्ता आइपुग्नु भएको छ। यो फागुन 21 को निर्वाचन सम्बन्धी कार्यतालिकामा छलफल गर्नका लागि उहाँ अहिले भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघर आइपुग्नु भएको छ। अघि भर्खरै मात्रै सयौंको संख्यामा पार्टी प्रवेश गरे लगत्तै यो निर्वाचन सम्बन्धी जानकारीका लागि, फागुन 21 को निर्वाचन सम्बन्धी जानकारीका लागि नेपाल सरकारका सूचना तथा संचार मन्त्री प्रवक्ता जगदीश खरेल भर्खरै यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयभित्र प्रवेश गर्नुभएको छ। उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीज्यू लगायत केन्द्रीय पदाधिकारी र पार्टी पंक्तिले स्वागत गर्नुभएको थियो।